स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सर्ट क्वेसनहरू गर्नेछौँ है। डिसी सर्किटको च्याप्टरमा रहेको तपाईहरुको सर्ट क्वेसनहरू एक्जाममा 2 मार्क्सको लागि सोध्ने गर्छ तपाईहरुलाई एउटा क्वेसन 2 मार्क्सको लागि, र त्यही क्वेसनहरू हामी आज यहाँ डिस्कस गर्नेछौँ है। जस्तै मान्नुहोस् कि तपाईहरुलाई, जस्तै पहिले क्वेसन लेख्छु है म ल। जस्तै हामीहरूको क्वेसनले के भन्छ भने हामीहरूलाई n वटा वायर दियो अरे, you are given n wires of resistance R ohm, यानि कि R unknown छ। n वटा वायर हामीहरूलाई n wires means एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा n wires हामीहरूलाई दियो, जसको रेसिस्टेन्स कति छ त R ohm छ। अनि हामीहरूलाई सोध्छ what is the ratio of maximum to minimum resistance that can be obtained from these wires भन्छ। म्याक्सिमम र मिनिमम रेसिस्टेन्स यो वायरबाट ओब्टेन गर्न सकिने कति होला, रेसियो कति होला भनेर हामीहरूलाई सोध्छ। हामीहरूसँग जस्तै मान्नुहोस् हैन, हामीहरूको टोटल रेसिस्टेन्स म्याक्सिमम हुन्छ कतिखेर हुन्छ होला त? जब हामीहरूको सबै रेसिस्टरहरू यदि सिरिजमा जोड्यौँ भने, हामीहरूले सिरिजमा जोड्यौँ भने हामीहरूको रेसिस्टेन्स के हुन्छ त म्याक्सिमम। र मिनिमम कतिखेर हुन्छ त? जब रेसिस्टरहरू प्यारललमा जोडिन्छ। र हामीहरूको रेसिस्टरहरू कतिवटा छन् त? एन नम्बर अफ रेसिस्टर्स छन् जसको ओम चाहिँ आर ओम छ भने रेसिस्टरहरू रेसिस्टेन्सको तिनीहरूको रेसिस्टेन्स म्याक्सिमम हुन्छ कतिखेर त? आर म्याक्स हुन्छ हामीहरूको कतिखेर हुन्छ? जब हामीहरूको आर एउटा आर दुईटा आर तिनटा आर चारवटा पाँचवटा लेख्दा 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 लेख्दै प्लस आरएनसम्म पुग्यौँ भने हामी एनआर वटा आर, यसलाई भनौँ इक्वेसन फर्स्ट। र मिनिमम हुन्छ आर मिनिमम, हामीहरूको रेसिस्टेन्स एकदमै मिनिमम हुनेवाला छ कतिखेर हुनेवाला छ त? जब हामीहरू सबै रेसिस्टरहरूलाई प्यारललमा जोड्छौँ हामीहरूले मिनिमम रेसिस्टेन्स पाउँछौँ। Then त्यसको लागि हामीहरूले के गर्नुपर्ने छ त? त्यसको लागि त हामीहरूले गर्नुपर्ने छ सबै रेसिस्टरहरूलाई प्यारललमा जोड्नुपर्ने छ। हामीहरूको प्यारललमा जोड्यौँ भने के हुन्छ त? R minimum when 1 upon R plus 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 गर्दा गर्दै गर्दा गर्दै कहाँसम्म त n by R। यसलाई भनौँ इक्वेसन सेकेन्ड। र हामीहरूले यदि इक्वेसन फर्स्ट र सेकेन्डलाई मल्टिप्लाई गरिदियौँ भने हामीहरूको रेसियो हुन जान्छ R max upon R minimum. हामीहरूलाई निकाल्नु पर्ने रेसियो नै होइन त हो। So nR into N by R, R R cancel out, N square. कस्तो हुने रहेछ त हामीहरूको ratio? R max by R मिनिममको ratio निकाल्नु पर्यो भने जस्तै मलाई अब चारवटा रेसिस्टर दियो, चारवटा रेसिस्टर दियो जसको रेसिस्टेन्स के छ त बराबर छ, सबै 10-10 ओमका ओम भएका रेसिस्टरहरू दियो। अब मलाई कति ओम भएको दियो मतलब छैन, मसँग एन कतिवटा दियोसँग मतलब छ। 4 दियो भने 4 को स्क्वायर यानि कि 16, 16:1 हामीहरूको म्याक्स is to मिनिममको रेसियो के हुनेवाला छ त 16:1। That's it हैन। यो भयो हामीहरूको। जस्तै अर्को क्वेसन हेरौँ है। जस्तै मान्नुहोस् कि तपाईहरुलाई दुईटा बल्ब दियो, जसको भित्र युज गरिएको फिलामेन्ट हुन्छ नि त्यसको लेन्थ सेम छ र एउटा बल्ब हामीहरूको 40 वाटको छ र अर्को बल्ब 60 वाटको छ र हामीहरूलाई सोध्छ which one has the thicker filament, यानि कि जस्तै थिकर फिलामेन्ट भनेको के भनेको छ त हामीहरूलाई which one has the thicker filament भनेको छ, कसको फिलामेन्ट चाहिँ मोटो छ भनेर हामीहरूलाई सोधेको छ। जस्तै पहिले क्वेसन लेखौँ है। Two bulbs have the filament of same length if one is of 40 watt and the other is 60 watt, which one has thicker filament भनेर हामीहरूलाई सोधेको छ। अब हामीहरूले यहाँ पत्ता लगाउनु पर्ने छ फिलामेन्टको कुन फिलामेन्टको मोटाइ बढी छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। यदि त्यस्तो हो भने अब हामीहरूलाई पहिलो कुरा के थाहा हुनु पर्यो भने हामीहरूको पावरको रिलेसन थाहा हुनु पर्यो भी र आरसँग, ठिक छ। मैले एज्युम गरेँ तपाईँहरूलाई यहाँसम्म थाहा छ भनेर, यो रिलेसन त सबैलाई थाहा हुनुपर्छ, थाहा पनि हुन्छ, सबैलाई थाहा छ मलाई। अब भी भनेको हामीहरूको potential difference applied across R, कुनै पनि रेसिस्टेन्सको अक्रसमा अप्लाई गरेको पोटेन्सियल डिफरेन्स हो भी भनेको हो, ठिक छ। अब मैले भने R1 resistance 40 वाटको लागि र R2 resistance मैले लिएँ 60 वाटको लागि, र मेरो P1 भनेको के हुने भयो त त्यसो हो भने? अब भन्नुहोस्, जस्तै मैले R1 लिए 40 वाट अनि यसलाई भने P1 र R2 60 watt then P2। हामीहरूसँग रिलेसन P र R को यहाँ छ र P1 भनेको मेरो कति हुने भयो त? अब P1 भनेको हुने भयो मेरो V square by R1, ठिक छ। र त्यसै गरी P2 को लागि हुने भयो V square by R1 R2 है, सरी यहाँ R2 हुने भयो। अब यदि त्यस्तो हो भने P1 upon P2 को रिलेसन कस्तो हुने भयो त? V square by R1 R2 by V square, V square V square cancel out, R2 by R1। हामीहरूको रिलेसन आयो P1 by P2 भनेको त R2 by R1 पो रहेछ, हैन? र हामीहरूलाई अर्को कुरा के थाहा छ भने तपाईहरुलाई थाहा छ R is equals to rho L by A, यो रिलेसन पनि थाहा हुनुपर्छ, किनकि यो रिलेसन पनि यो रिलेसनसँग रिलेटेड सर्ट क्वेसनहरू तपाईहरुले लगभग म्याक्सिमम सोधिरहेको हुन्छ भने यस्तो रिलेसनहरू त थाहा पाइरहनु पर्यो। यो रिलेसन हामीहरू तपाईहरुलाई पछि पनि काम लाग्छ। यदि ब्याचलरमा तपाईहरुले साइन्सतिर जानुभयो, इन्जिनियरिङतिर जानुभयो भने त्यतातिर पनि काम लाग्न सक्छ, होइन त? सो अब हामीहरूले R2 by R1 is equals to लेखेँ मैले rho L by A2। यदि क्रस सेक्सनल एरियाको कुरा छ, यहाँ मोटाइको कुरा छ भने अभियसली क्रस सेक्सनल एरिया दुईटैको डिफरेन्ट छ, मोटाइ फरक छ भन्नुको मतलब क्रस सेक्सनल एरिया डिफरेन्ट छ भन्न खोजेको, तर हामीहरूको लेन्थ यहाँ के छ? सेम छ, त्यसमा कुनै डाउट छैन। र दुईटै फिलामेन्ट हुन् भने दुईटैको मेटेरियल पनि के छ त? दुईटैको मेटेरियल पनि सेम छ, रो सेम भयो, एल सेम छ, त्यो कुरा भनेकै छ। यति कुरा सेम हो भने र यो हुने भयो हामीहरूको A2 by rho L.
हामीहरूले के बुझ्यौँ त? अब यहाँबाट हेर्दा त हामीहरूले एउटा कुरा के बुझ्यौँ भने R2 is directly proportional to A2, त्यसै गरी R1 is directly proportional to A1। हामीहरूको रेसिस्टेन्स त क्रस सेक्सनल एरियासँग के हुने रहेछ त? त्यो त हुने रहेछ का हामीहरूको क्रस सेक्सनल एरियासँग हुने रहेछ। जस्तै P1 by P2 भनेको के हुने भयो त? अब P1 by P2 भनेको हामीहरूको हुने भयो यो A1 भयो, A1 by A2। रेसिस्टेन्सको कुरा गर्ने हो भने R2 by R1 हैन। यदि यस्तो हो भने अब जस्तै P1 by P2 then हैन A1 cross sectional area pi D1 square लेख्न पाउँछु बाई 4, स्क्वायर छ त्यही भएर 4 लेखेको। अब यहाँ pi D1 square by 4 र यो हुने भयो हामीहरूको pi D2 square, 4 4 cancel out, pi pi cancel out, D1 square by D2 square. हामीहरूको डायमिटर र पावर के रहेछ त? डायमिटर र पावर त हामीहरूको डाइरेक्टली प्रोपोर्सनल रहेछ। Since P1 is smaller than P2, P1 के छ त हामीहरूको स्मलर छ, यानि कि 40 वाट 60 वाट भन्दा के छ सानो छ नि। Then diameter of D1 is smaller than D2, यानि कि हामीहरूको जुन युज भएको मेटेरियलको डायमिटर छ नि त्योसँग रिलेट गरेर हेर्ने हो भने हामीहरूको निकालेको रिलेसन अनुसार त डायमिटर पनि के रहेछ त सानो रहेछ। यानि कि थिकनेस कसको बढी रहेछ, यानि कि मोटाइ कसको बढी रहेछ त? थिकनेस 40 वाट बल्बको त सानो रहेछ भन्नुको मतलब so 60 watt bulb has thicker filament than 40 watt bulb. 40 वाटको बल्ब भन्दा बल्बको फिलामेन्ट भन्दा 60 वाटको बल्बको फिलामेन्ट के रहेछ त मोटो रहेछ, हैन त? यो कुरा हामीहरूले यहाँबाट बुझ्यौँ। यसरी सर्ट क्वेसनलाई पनि के गर्नुपर्छ त मजाले बुझ्नुपर्छ। बुझ्यो भने यस्तै टाइपको अब सर्ट क्वेसन सेम क्वेसन नै सोध्छ भन्ने पनि होइन है, किनकि नसोध्न पनि सक्छ। सेम टाइपको सर्ट क्वेसनको लागि क्वेसनहरू धेरै बनाउन सकिन्छ, सो सेम क्वेसन नसोध्न पनि सक्छ। जस्तै अब हामीहरूले थिकनेस कसको बढी रहेछ त्यो पनि पत्ता लगायौँ र अब हामी हेरौँ अर्को क्वेसन। जस्तै क्वेसन के छ भने explain the significance of a shunt with diagram भनेर भन्छ। डायग्राम युज गरेर के गर त सन्टको सिग्निफिकेन्सहरू भन भनेर भन्छ। जस्तै पहिले डायग्राम बनाऊँ है, अनि यहाँनिर छ हामीहरूको जी हैन त, हामीहरूको ल सन्ट युज गरौँ हामीहरू यहाँनिर। यो भयो हामीहरूको सन्ट, यो छ जी र यो हो हामीहरूको आइजी। Then यहाँबाट फ्लो हुने करेन्ट भनेको I minus IG, यो भयो हामीहरूको सन्ट करेन्ट यहाँबाट यसरी फ्लो हुने भयो भने अब हामीहरूले यहाँ एउटा कुरा हेर्नु पर्यो, एउटा होइन धेरै कुरा हेर्नु पर्यो।
म यसलाई यो क्वेसनलाई थ्योरीमै लेख्छु है, एज अ थ्योरी नै लेख्छु अनि बुझौँला नि, हुँदैन। To convert galvanometer into an ammeter, एमिटरमा change गर्नको लागि के गर्नुपर्छ त? भेरी लो रेसिस्टेन्स केमा प्यारललमा कनेक्ट गर्नु पर्यो। प्यारललमा कनेक्ट त गर्नु पर्यो, तर कोसँग प्यारलल त? ग्याल्भेनोमिटरसँग। ग्याल्भेनोमिटरको जुन कोइल छ त्योसँग प्यारललमा कनेक्ट गर्नु पर्यो। यदि हामीहरूलाई यो ग्याल्भेनोमिटर छ नि, त्यो ग्याल्भेनोमिटरलाई यदि एमिटरमा चेन्ज गर्न मन लागेको छ भने र यदि त्यस्तो गर्दा के हुने भयो त? यदि हामीहरूले सन्टलाई ग्याल्भेनोमिटरसँग प्यारललमा जोड्दा हामीहरूको सन्टबाट के हुने भयो? म्याक्सिमम करेन्ट फ्लो हुन्छ, म्याक्सिमम करेन्ट फ्लो हुने भयो सन्टबाट र सन्टले एउटा अल्टरनेटिभ पाथ प्रोभाइड गर्ने भयो र सन्टलाई हामीहरूले यदि प्यारलली जोड्यौँ भने ग्याल्भेनोमिटरसँग केमा कन्भर्ट हुने रहेछ त? एमिटरमा कन्भर्ट हुने रहेछ। जस्तै एउटा सिग्निफिकेन्स हामीहरूले एक्सप्लेन गर्नुपर्ने हो। हामीहरूले के को कुन सिग्निफिकेन्स युज गर्दैछौँ त? यहाँ हामीहरूले युज गर्दैछौँ ग्याल्भेनोमिटरलाई हामीहरूले एमिटरमा कन्भर्ट गर्दैछौँ। कुनै एउटा सिग्निफिकेन्स सन्टलाई कसरी युज गर्दा के हुन्छ भन्ने कुरा एउटा सिग्निफिकेन्स हामीहरूले एक्सप्लेन गर्नुपर्ने यो क्वेसनमा चाहिँ। To convert galvanometer into an ammeter, एमिटरमा convert गर्नुको लागि के गर्नु पर्यो त? A very low resistance is connected in parallel with galvanometer, connected in parallel with galvanometer coil, so that maximum current के हुनु पर्यो त? Maximum current can flow through it. यो त हामीहरूको के हो? सन्टको डेफिनेसन नै हो। It's called shunt पनि भन्न सकियो यसलाई। सन्टले के गर्ने भयो त? Provides an alternative path for excess करेन्टको लागि अल्टरनेटिभ पाथ प्रोभाइड गरेको छ। The value of shunt resistance S to be connected in parallel with galvanometer to convert into ammeter is के हुने रहेछ त? S is equals to SG by I minus IG हुन्छ भनेर तपाईहरुलाई यो एक्सप्रेसन याद हुनु पर्यो। जहाँ हामीहरूको यसमा G भनेको के हो त? G भनेको हामीहरूको रेसिस्टेन्स हो, के को? अफ ग्याल्भेनोमिटर, र IG भनेको करेन्ट थ्रु ग्याल्भेनोमिटर। यति कुरा बुझियो भने यो क्वेसनमा खासमा केही पनि थिएन क्वेसन। अब तपाईहरुले मैले यहाँ एममिटरको गरेँ, तपाईहरुले भोल्टमिटरको गर्दा पनि हुन्छ। सन्टलाई ग्याल्भेनोमिटरलाई एज अ भोल्टमिटर तपाईहरुले भोल्टमिटर सन्टको लागि कुनै एउटा सिग्निफिकेन्स सन्टलाई युज गर्दा युज हुने एउटा कुनै सिग्निफिकेन्स, त्यसको सिग्निफिकेन्स हामीहरूले एउटा एक्सप्लेन गर्नुपर्ने थियो यो इक्जाम्पलमा, सर्ट क्वेसनमा। जस्तै मान्नुहोस् हैन, यो क्वेसन सेम अघि सोधेको क्वेसन रहेछ, अर्को क्वेसनलाई लिउँ है। जस्तै तपाईहरूले कुनै एउटा वायर लिनुभयो होइन, एउटा दामी वायर लिनुभयो र त्यसलाई यसरी तानेर ठ्याक्कै त्यसको जति लेन्थ थियो नि डबल लेन्थ बनाइदिनु भयो त्यसलाई। यदि त्यसको लेन्थ डबल बनाउनु भयो भने त्यसको रेसिस्टेन्समा फरक पर्छ होला कि नै त? Let's see this, check गरौँ है। जस्तै a wire is stretched to double its length, हैन? What happens to its resistance भनेर भन्छ। हामीहरूलाई एउटै चिज थाहा भयो भने हामीहरूको problem solve. R is equals to rho L by A, यति कुरा मात्रै थाहा छ भने हामीहरूको प्रब्लम सल्भ भइसकेको छ, हैन? अब हामीहरूले यदि लेन्थ डबल गऱ्यौँ भने के हुन्छ भन्ने कुरो हो। पहिले कुरा त हामीहरूले लेन्थ र रेसिस्टेन्सको रिलेसन पत्ता लगाउनु पर्यो, हैन? अब जस्तै होस्, जस्तै मेरो लेन्थ डबल भयो भने मैले एल ड्यास भनेर लेन्थ डबल गरेँ 2L, ठिक छ। यदि यो 2L भयो भने योभन्दा पहिले यसलाई यस्तो गरौँ न त, rho L square by A into L। अब rho L square by A into L भनेको भोल्युम। अब यस्तो किन गरेको अहिले थाहा हुन्छ। मैले के गरेँ, लेन्थलाई डबल गरेँ। अब मेरो नयाँ भोल्युम, तर मेरो लेन्थ मैले डबल गरेँ पनि भोल्युम र मेरो रो यानि कि रेसिस्टिभिटी र भोल्युम चेन्ज हुँदैन, चेन्ज भएको छैन, चेन्ज हुँदा पनि हुँदैन। मैले लेन्थ डबल गर्ने बित्तिकै स्ट्रेच गरेर पो डबल गरेको त मैले, त्यसमा थपेर डबल गरेको होइन नि त, त्यही भएर भोल्युम र रेसिस्टिभिटी मेरो चेन्ज भएको छैन। It means मेरो आर ड्यास के हुने भयो त, आर ड्यास हुने भयो मेरो रो र भी छँदैछ, एलको ठाउँमा एल, लेन्थ अब मेरो के भइसक्यो त, आर ड्यास भनेको मेरो के हुने भयो अब एल ड्यास स्क्वायर, तर मेरो रो एल ड्यास भनेको कति छ त, 2L भनेको 4L square हुने भयो अपन भी, ठिक छ, अपन भी भयो। यसको मतलब R dash is equals to rho अनि L rho L square by V भनेको के हो मेरो, फोरलाई यहाँ लेखेँ मैले, 4 into rho L square by V भनेको त मेरो यहाँ छ आर, पुरानो आर। भनेपछि यदि मैले स्ट्रेच गरेर मेरो यदि लेन्थ मैले डबल बनाएँ भने के हुने रहेछ त, मेरो त रेसिस्टेन्स 4 टाइम्सले बढी हुने रहेछ। यानि कि यदि पहिले मेरो रेसिस्टेन्स कति थियो आर, र मेरो नयाँ रेसिस्टेन्स कति बनेको छ त 4 टाइम्स आर, 4 इन्टु आर। भन्नुको मतलब हामीहरूले के बुझ्नु पर्यो त, यदि मैले कुनै पनि वायर कुनै पनि मटेरियल लिएर त्यसलाई तानेर मैले यदि डबल बनाएँ, त्यसलाई लेन्थ डबल बनाएँ, मैले यहाँ भोल्युम चेन्ज भएको छैन है। भोल्युम चेन्ज हुनको लागि भोल्युम चेन्ज भयो भने फेरि डिफ्रेन्ट केस हुनसक्छ, हुन्छ। सो हामीहरूको यहाँ भोल्युम र रेसिस्टिभिटी चेन्ज भएको छैन, जस्ट के त लेन्थ डबल गराइएको, तानेर वायर सेम छ, तानेर त्यसलाई डबल मात्र गराइएको हो। तानेर डबल गराउँदा के देखियो त, त्यसको रेसिस्टेन्स त 4 टाइम्सले पो बढिरहेछ भन्ने कुरा बुझियो। Then अब हामीहरूले यसमा यो न्युमेरिकल मात्र लेखेर त भएन। अब तपाईँहरूले माथि लेख्न सक्नुहुन्छ R be the resistance of the wire, resistivity rho, whose length is L and across of area cross sectional area A भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यो म्याथमेटिकल एक्सप्रेसन गरेर तपाईँले जे जे काम गर्नुहुन्छ त्यसैलाई थ्योरीमा लेख्ने न हो, थ्योरी लेख्न त्यति गाह्रो छैन। र लास्टमा लेख्ने wire is stretched to double its length, its resistance becomes 4 times to its original resistance भनेर लेख्ने, सिद्धियो। यसरी हामीहरूले गर्नु पर्यो। र तपाईहरूलाई जस्तै एउटा अर्को सर्ट क्वेसन हेरौँ न त है। सर्ट क्वेसनको टाइप छ हामीहरूको जस्तै यस्तो छ, the energy that can be extracted from a storage battery is always less than the energy that goes into it while charging. Why? के भन्छ त, एनर्जी हामीहरूको जुन एउटा ब्याट्रीमा गरिएको ब्याट्रीबाट हामीहरूले कुनै पनि एनर्जी एक्सट्र्याक्ट गर्दा त्यसमा स्टोर भएको भन्दा जहिले पनि थोरै हुन्छ भन्छ। जति हामीहरूले भित्र हाल्दा चार्ज गर्दा लागेको एनर्जी हुन्छ, निकाल्दा डिस्चार्ज गर्दा त्यति हुँदैन भन्छ। किनभने जस्तै मैले पहिले यसको थ्योरी नै लेखिदिन्छु है, किनकि यसमा थ्योरी छ, यसमा न्युमेरिकल पोर्सन छैन। So energy that can be extracted from a storage battery is always less than the energy that goes into it while charging because पछि लेखिदिन्छु है, because of loss of energy due to internal resistance. Internal resistance को कारणले गर्दा के हुन्छ त, एनर्जी यति मात्र हो खासमा पोइन्ट भनेको। इन्टरनल रेसिस्टेन्सको कारणले गर्दा के हुने भयो त, एनर्जी हिट र लाइटमा चेन्ज हुन्छ थोरै, सबै एनर्जी। त्यही भएर हामीले जति चार्ज गर्दा गरिएको हुन्छ त्यति चाहिँ हामीले आउटपुटको रूपमा पाउँदैनौँ भन्ने कुरा हो।